Happy birthday to you.
Hey everyone, welcome back to our channel. आज चाहिँ हाम्रो कान्छाको birthday. Happy birthday.
Thank you.
Birthday boy आजको। अनि आज चाहिँ हामी बेलुकातिर चाहिँ सानो सेलिब्रेसन गर्दैछौँ। सो बिहानदेखि नै प्रिपेरेसन अनि सेलिब्रेसन होइन, हल्का यसो ग्यादरिङ हुने, ग्यादर गर्ने, अनि त्यसपछि के के खानेकुराहरू परिकारहरू बनाएर खाने। That's it. टिमा कता हिँडेको तिमी?
कसरी पो त्यहाँ बस्छ त?
फोरी न फोरी छ, माथि गएर बेन्चमा बसिदिएछ क्या, त्यो किचनको बेन्चमा बसेर। बर्थडे बोयको लागि कोदो फापर र आँटाको पिठोको प्यानकेक बन्दैछ है यहाँ। Hi everyone, आज कान्छाको बर्थडे अनि बर्थडे बोय चाहिँ के भन्छ, सपिङ गर्नको लागि जाँदैछ रवि। त्यहाँ यहाँ पनि मासुहरू त अहिले यो डेली जतिखेर पायो त्यतिखेर पाउँदैन नि त, अनि रवि जानुपर्छ क्या। रविमा चाहिँ डेली पाउँछ। त्यहाँ त ठुलो बजारै छ नि त, बजार एरिया पालिकाको ठुलो बजार। अनि चिकन लिनको लागि जाने अरे कान्छा चाहिँ। म चाहिँ ड्युटीको लागि रेडी भएको, अब हिँडेको। भोल्टेज नभएर फोन चार्जहरू मजाले भएन, पावर ब्याङ्क पनि चार्ज गर्नु भनेर लिएर हिँडेको म। यहाँ हाम्रो आज गोस चलिरहेको रहेछ नि त, थाहै भएन कि।
होइन, म गइहालेँ नि।
आज चाहिँ हामी यहाँ छौँ। उहाँहरू निसा सिसहरूको सम्पूर्ण कामहरू छोडेर, अफिसबाट घर जानु छोडेर, धेरै व्यस्तताको कारण पनि हामी यहाँ आइपुग्यौँ होइन। किन भन्दाखेरि घर सरासर जानु छोडेर केटाकेटी जस्तो गुच्चा खेल्दै खेल्दै यहाँ आइपुग्यो।
सहभागी भन्नु।
बुच्चरभन्दा परतिर चिया खाँदैछ नै यहाँ।
लाएर आयो अब चाहिँ।
तुम्मा भन्नु त, तुम्मा।
तुम्मा।
तुम्मा भन्नु।
आन्टी भन्नु न, आन्टी भनिदियो।
आत्ती चाहिँ गरिस् कि।
आन्टी त।
हाम्रो प्रदीप दाईको चाहिँ बर्थडे छ। बर्थडेको हल्का हल्का तयारीको लागि दुईजना अगाडि अगाडि तामझाम तामझाम गर्दैछौँ। अनि उहाँ चाहिँ रेडी हुनुभयो तातो तातो लुगा लगाएर। यहाँभन्दा पर अझै जाडो छ, अलिक बाक्लो लाउनु भनेको मान्नु भएन है। भरे जाडोले लक लक लक, म चाहिँ चुलामा चुलामा भन्दै अनि पस्नु लाग्यो। बाघलाई जाडो हुन्छ भने जस्तै। निसा आत्ती। आज बर्थडे बोयको काम है यहाँ एकदम। उहाँ चाहिँ एक्साइटेड भएर सरसफाइ गर्दै हुन्छ। हामी आउँदाखेरि त पुरा सफा चफा च्वाट बनाएर बस्नु भएको रहेछ उहाँले चाहिँ। अब यहाँ नयाँ प्लास्टर गर्न आँटेको, यो हटाएको होला एकदम। आज चाहिँ उहाँ गुड बोय भएर गर्नुभएछ। ल है ल, बधाई छ है हाम्रो प्रदीप सरलाई। खुसीको कति राम्रो फुल्यो अहिले चाहिँ यो सयपत्री। यो बेला चाहिँ फुल्यो एउटा दुइटा बोट। यता रेडी हुँदैछ यो पुलाउको लागि चामल। अदुवा लसुन तास्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि यता हुन्छ हाम्रो बर्थडे बोय तोङबा हुनुहुन्छ। अनि यहाँ चाहिँ पुलाउको लागि पानी पाक्दैछ। ल है, बेलुकातिर म चाहिँ काँक्रा यहाँ टिप्नु पर्यो भन्दैछु यहाँ अचारको लागि। अँध्यारो भइसकेछ। यो फेरि लास्ट लास्ट काँक्रा हो कि, अनि अलिक सुरिलो सुरिलोहरू चाहिँ तल घरमा लगिदिनु पर्यो, अनि अरू बाँकीको चाहिँ यहाँ खानु पर्यो भन्दैछु। यो पो खाइदिउँ कि कुन हौ, ठुल्ठुलो चाहिँ तल लगिदिउँ होला हौ। कुन चाहिँ टिप्नु हौ? छ्या, यो टिपौँ होला हौ, अलिक यसले डिस्टर्ब गरिरहेछ। तर कस्तो राम्रो हौ अहिले पनि। टनलमा रोप्नु पर्यो अर्कोचोटि पनि। अलिक पछिसम्म हुँदो रहेछ नि त टनलमा रोपेको। सरी सरी खै छुट्टेन हौ। लास्ट काँक्रा। ल, आज चाहिँ हाम्रो कुकिङ हुँदैछ यहाँ बर्थडे बोयको लागि स्पेसल। यो चिकन चाहिँ हामीले केएफसी स्टाइलमा बनाउन आँटेको, यसलाई म्यारिनेट गरेर राखिसक्यौँ। अनि हामीले यहाँ निसाजीले चाहिँ अचारको लागि काटेर राख्नु भएको छ, रेडी गर्नुभएको छ।
पुलाउको लागि आमाहरूलाई चाहिँ तातो तातो दिने भनेर सुरुमै यी चामल भिजाएर रेडी भइसकेको छ। यहाँ मुला काट्दै हुनुहुन्छ, प्याजहरू भइसक्यो, अब खुर्सानी।
लटरको हाम्रो प्लान त लटरको छ न, पहिला आमालाई दिने होइन।
अनि हाम्रो चाहिँ यहाँ चिप्स रेडी भएको छ, चिप्स पनि म तार्दैछु। यता पापड पनि रेडी भयो। आमाहरूलाई नि उयो गर्नुपर्छ क्या, हामी पनि खानुपर्छ होइन उहाँहरूसँगै, तर सिद्ध खानु
ए जानुहुन्छ गुवार त।
हामी बिस्तारै खान्छौँ नि हामी। अनि भयो भने भरे तास खेल्नुपर्छ। पापड म त तास खेल्नु मजा लाग्छ क्या, अझै ल खेल्नु भन्दा भन्दै त्यत्तिकै टाइमै भएन।
तेरो भाउजूले तेरो भाउजूले घर जाँदा हानिदिन्छ है, दाजुले हानिदियो भने उल्टो होइन।
के हान्ने?
निक्लान्सुमा बुहारीले छोरालाई
ए हिजो अनि माथि दाइसँग छोरी मान्छेबाट भन्नु मेरो बुढाहरूलाई जानु पर्छ। एउटा बुढी क्या जेठीदुमा जस्तो मान्छे क्या ल दाइ
आइज
त्यसलाई चाहिँ गएर
आइज मेरो बुढा भन्यो।
त्यसरी भन्नु।
ए होइन, हामी एउटा भएको बुढा कहाँ हानिहाल्नु, धेरैजना भएको भए चाहिँ हामीलाई पठाइदियो। अब दर्शन भाइ र काजल पनि आउनुहुन्छ, उहाँहरू चाहिँ बिस्तारै आउनुहुन्छ। बच्चा सानो छ, बेबी सानो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ छुट छ है त। यस्तै हो जिन्दगीमा, जिन्दगी जीवनमा। हाम्रो दुईजना गेस्ट आइपुगिसक्नु भएको छ।
हाई गर न, सेवारो गर्नु सेवारो गर, सेवारो गर।
हाई गरिदिनु फुङमा, सेवारो। यहाँ यता हेर्नु।
ढुङ्गाले कम्ती हान्छ।
ओ दर्शन, बाइक
उसलाई मन लाग्दा मात्रै सेवारो त।
अमेरिकाको मोबाइल पनि लगेछ कि सानो मोबाइल फोन आएको आएको रहेछ।
छोप्ने छोप्नु है, बाइक छोप्ने छ।
ए अँ, फोन बोक्दै हिँड्छ नि हेलो गर।
बिरालो हो त्यो, म्याउ म्याउ बिरालो। लु बस्नु भाइ बस्नु, एकदम मस्तसँगले बस्नु त। Welcome back to our channel Elisa Vlog. Aunty and Elisa ब्लग्समा स्वागत छ तपाईँलाई।
पुङ्गा चाहिँ तिनवटा आएछ, काठको दुइटा थियो, तिनवटा आएछ।
Welcome
पुङ्गाले अघि दुइटा बोकेछ, दर्शनले मलाई एक बोकिदिनु भयो।
welcome
जा भइगयो त नि, गोर्खालीहरूको केही पनि जान्दैन त्यो आथा भनेको त केही पनि होइन त्यो।
यहाँ
welcome
सौजन
Saujan दादा
कहाँ हो त यो त? भेना जाइपुग्नु भएको छैन कि?
हिमालजी।
खायौँ होला हामीले मामा।
भेनाजु फेरि हामीभन्दा कार्यताको व्यस्तताको कारणले हो कि फेरि बाबु कति भेट्यौँ न त हामीले।
भेट्यौँ
यो निशा एउटा के अरे थाल हेर, यो मासु निकाल तारेको निकाल
पर्खे मण्डली,
बेसिनहरू।
त्यसको लागि त धेर चाहिन्छ।
त्यो लिन जान्छु कि अनि फेरि के लिएर आउँछु।
चिकन चाहिँ कहाँ राख्नु? यहाँ राख्नु चिकन। यो सफा हो।
अर्को टेबलमा चिसोमा राख्नु हुँदैन त्यो टाढोको
सुँगुरको मासु केमा राख्नु भयो क्या?
है।
यो आगोमा हाल्नु
रिपोर्टिङ सुजन सरले तिल पिस्दै हुनुहुन्छ यहाँ हाम्रो सेतो तिल अचारको लागि। अचारको लगभग रहेछ, लगभग होइन सबै रेडी भइसक्यो। निशा बहिनीले अघि रेडी गर्नुभयो। यता हाम्रो यहाँ एकजना खतरा सेफ हुनुहुन्छ, हाम्रो नयाँ नयाँ दर्शन भाइ हुनुहुन्छ है।
मात्रै हो भाउजू।
यता चाहिँ यो चाहिँ सुँगुरको कान र जिब्रो होइन, यसलाई चाहिँ फ्राई गर्नुभएको तार्ने अनि भरे अचारसँग गम।
जिब्रो हजुर भाउजू।
अनि यहाँ मम्मी छोरी बिजी, एकदमै बिजी।
पसिना।
फुङमा यता हेरिदिनु त, फुङमा
पुङ्मा उता पुङ्मालाई हेर, पुङ्मालाई
ए आउँदैछ यहाँ कसरी आउँदैछ यहाँ?
हाई। अनि यो चाहिँ त्यो उयो राख्नको लागि यो मासु।
बाई मात्रै गर्छ।
ल सबैजना व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नै काम गर्दै हुनुहुन्छ। म यहाँ तार्दैछु, यता आधी उधी बाँकी छ। अब यो अघि आधी जति चाहिँ तारिसक्यौँ। स्पेसल अलिअलि खाँदै गर्नुपर्छ नि।
यो भन्नु नि
छाम्दाखेरि गिलो छ भने पाकेको
फेरि आएको
यो त गिलो त पाकेको
ए त्यहाँ फ्यात्तै पाकेको अर्को पनि छ, म काटिदिन्छु ल।
होइन होइन भाउ सोधेको मात्रै।
ट्राई गर्नु न, ट्राई गर्नु चाख्नु।
अस्ति निशाले पनि ल्याएको थियो, भाउजू जाने बेलामा कसैले हुन्छ।
एभोकाडो खोज्न जाने बेलामा चाहिँ एभोकाडो कसैले
हुन्छ हुन्छ, त्यो त फल्छ।
गर्ने ठाउँमा गयो भने चाहिँ
मेरो माइतीबाट ल्याएको कसैले भन्नु नि होइन है बेहेन?
सरङ डाँडामा।
सरङ डाँडामै फल्छ भन्यो भने अँ फल्छ ल्याइदिउँ।
मेरो माइती घरमा त कतिवटा बोट छ।
त्यो चिउरीको बोटमुनि थियो त एउटा ठुलो।
कृषि क्रान्ति गरेर आएको दादाकोमा किमीको कुरै होइन, किमीको कुरै होइन।
नानीले पनि खाइदिनु दुईजना।
म त खाएको।
अरू के के छ बाँकी?
चलिरहेको रहेछ त।
अचार अनि मासु भइगयो, अब यति नै होला। Over, it's over. राजेको छोरा मदन जस्तो।
के भन्छ दिदी?
यो त नि हो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to dear Pradeep Dai. Happy birthday to you.
तिम्रो बर्थडेमा होइन।
अनि खानुका केटाहरू सिसै गरेर भएर त बाँधेर थाल्यो है त।
थोमसको बर्थडे। पुरा मासु मागे मागे फेरि।
काँचरा सुनाको काँचो जान हात। खानुका केटाहरू नि जित्दाखेरि क्या सुरुमा एक गेम जित्यो नि त, सिसै गरेर दाला हुन्छ, हार अब हार थाल्यो नि त, हार थाल्यो त के को त्यो मतलबै छैन।
त्यो त के अरे सुरुमा त्यो भेला भएर सै गरेर त्यो हात गरेर देखाउँदैन।
एउटा पोइन्ट मारेपछि दाला
आउँदैन रहेछ केटोलाई।
कसको यो हो त? हाम्रो।
अनि त्यो अर्को टिमको हेर्दा रहेछन् हेर्दा रहेछन् हेर्दा रहेछन् होइन, अनि कता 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 त्यो तामाङहरूको के पो भन्छ?
के भन्नु लासो भनेको सुन्थेँ म।
लासो सो।
लासो भनेको चाहिँ सुन्थेँ, के भनेको राम्रो सुन्दैन।
एउटा तामाङ भाइ रहेछ अनि लासो भने सो त्यस्तो सुनिँदो रहेछ।
Happy to you अरे।
आज तुम्बा तुम्बा।
तुम्बा हो न?
Happy
Happy birthday, happy birthday.
यसको यो मोबाइलमा कन्सन्ट्रेट बढी
Happy भन्छ यिनीहरूले।
माछी मारन।
आजलाई के अरे?
आजलाई सम्झना।
त्यसो हुन्छ। आजलाई चटनी भन्छ नि।
आजलाई चटनी, चटनी, माछी मारन, माछी मारन,
पोखराको बजारैमा
अनि
के भन्छ हौ, बिर्सिहालेँ। शनिबारको दिनमा के भन्छ हौ?
आउँदै गर हो साइली। आउँदै गर।
तपाईँलाई पनि भ्लगमा देखाइदिएको नि।
माछी दाई पोखरा
फेवातालको
हो ख्याल ख्यालको।
दाइ र म जस्तै हो कि क्या हो? बाइक कुदाउँदा हुन्छ के देखिन्छ होइन, त्यो जस्तै गीत गाएँ फेरि लिरिक्स थाहा।